गोजमुमोको पहिलो खेमालाई लिएर सचिव स्तरमा केन्द्रले एउटा द्विपक्षीय वार्ता डाक्यो है। यो वार्तालाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ अनि वार्तामा के हुनुपर्छ अथवा के छ तपाईँहरूको विचार चाहिँ?
यो जुन वार्ता भनिँदैछ यसको अब ठोस आधिकारिक चिठी त अब आएको छैन। वास्तवमा द्विपक्षीय वार्ता, त्रिपक्षीय वार्ता त राज्य, केन्द्र र यहाँको बहुदलीय या बहुसङ्ख्यक दलसँग हुनुपर्ने हो। तर पनि अब गणतन्त्रमा वार्ता गर्नु सक्छ, आफ्नो कुरा राख्नु सक्छ। उहाँहरूले उहाँहरूको प्रकारले काम गर्नुहुन्छ, हामी हाम्रो प्रकारले काम गर्छौँ।
अनि होइन, वार्ताको निम्ति केन्द्रले पहिलो खेमालाई नै बोलाएको छ नि त होइन? यसमा तपाईँहरूलाई इन्टरटेन गरेन अथवा अन्य दलहरूलाई पनि इन्टरटेन गरेको छैन नि, अब यसलाई कसरी हेर्नु भएको छ?
होइन, अहिले नै हामी त्यो दृष्टिकोणले हेर्दैनौँ। उहाँहरूलाई पहिलो खेमाले नै बोलायो, हामीलाई बोलाएन। यो राजनैतिक रणनीतिहरूमा यस्ता कुराहरू देखा पर्छ, तर त्यसरी अहिले नै हामी हेर्दैनौँ। उनीहरूलाई बोलायो, हामीलाई बोलाएन, अनि त्यो चाहिँ आधिकारिक मिटिङ हो भनेर अहिले नै हामी भनिहाल्दैनौँ।
यो अब मिटिङ त हुनै गइरहेको छ होइन, के हुनुपर्छ जस्तो लाग्छ पहाडको पक्षमा यदि भयो भने?
भोलि हुँदैछ। होइन, पहाडको पक्षमा भन्नाले आफ्नो राजनीतिक दलहरूको आफ्नो अडान हुन्छ। उहाँहरूले अब विमल खेमा भनेर आफ्नो अडान राख्नुहुँदैछ भने अब हामी विनय खेमा भनेर हामीलाई भनिन्छ। वास्तवमा यहाँ त गोर्खा जनमुक्ति मोर्चा भनेर चिनिन्छ सबैलाई। गोर्खा जनमुक्ति मोर्चाको त सुरु दिनको अडान त्यही हो कि पहाडको निम्ति एउटा संवैधानिक सुरक्षा भएको व्यवस्था हुनुपर्छ भनेर। अनि त्यो व्यवस्थाको निम्ति जुन तर्कहरू वार्ताहरू हुनुपर्छ त्यो त यहाँको मानिसहरूलाई लिएर अनि यहाँनिर बहुसङ्ख्या भएको पार्टीहरूले लिएर नै त्यो गरिनुपर्छ।